नाइकेले सागरलाई जबरजस्ती डिभोर्स गर्न लगाएर सागरसँग बिहे गर्नको लागि कान्छीलाई आफ्नो सासु आमा र आफ्नो देवर बाबुलाई समेत फोन गर्न लगाइन् र आफ्नो देवर बाबुलाई फोन गरिसकेपछि आफ्नो देवर बाबुलाई भन्न लगाएका हुन्छन्, देवर बाबु, अब मैले तिम्रो दाजुलाई छोडिसकेँ र मेरो खुसीले मैले तिम्रो दाजुलाई छोडिसकेको हुँ, अब तपाईँ हाम्रो सम्बन्ध केही रहेन भनेर भन्न लगाइसकिसकेपछि कान्छीले आफ्नो देवर बाबुलाई त्यति भनिसकेपछि आफ्नो देवर बाबु सन्तोषले भनिरहेका हुन्छन्, होइन भाउजू, तपाईँले कस्तो निर्णय गर्नुभएको, 81 छोरी, यति सानो छोरीलाई तपाईँले छोडेर कसरी अर्कैसँग बिहे गर्न लाग्नुभयो, किन यस्तो सब गरिराख्नु भएको छ भाउजू, तपाईँले त दाजुलाई छुट्याउँछु भनी तपाईँले त प्रमाणहरू खोज्न जान्छु भन्दै भन्नुभएको थियो, तर एक्कासी यो तपाईँको निर्णयले हामीलाई धेरै दुःख लागेको छ भाउजू भनेर ती सन्तोष आँखाभरि गहभरि आँसु बनाएर आफ्नो भाउजूलाई सम्झाइरहेका हुन्छन्। तर यो हुनै सक्दैन भाउजू, तपाईँले दाजुलाई छोडेर अर्कैसँग बिहे गर्न सक्नुहुन्न भाउजू भनेर भनिरहेका हुन्छन्। त्यही क्रममा कान्छीले भनिरहेकी हुन्छन्, हेर कान्छा, तिम्रो दाजुलाई मैले छोडिसकेँ मेरो खुसीले र अब तपाईँहरूको र हाम्रो सम्बन्ध अब केही पनि रहेन, त्यसैले छोरीलाई उता मेरो माइतमा पुर्याइदिनु होला भनेर कान्छीले भनिसकेपछि सन्तोष स्तब्ध बनिरहेका हुन्छन्। भने उता कान्छीलाई आफ्नो आमा बुवाहरूलाई पनि फोन गर्न लगाएका हुन्छन्, तिम्रो माइती परिवार सबैलाई फोन गरेर मेरो बिहेको तयारी गरिदिनु होला, म चाँडै नै बिहे गर्नको लागि तपाईँको दोस्रो ज्वाइँलाई म लिएर आउँदैछु भनेर भन्न लगाएपछि ती गुण्डा नाइके र कान्छी माइतमा पुगेर धुमधामका साथ बिहे गर्ने ती गुण्डाले भनिसकेपछि धुमधामका साथ कान्छीले आफ्नो माइती परिवारलाई मेरो बिहेको लागि तयारी गरिदिनु होला भनेर भनिसकेपछि घरमा पुगेर धुमधामका साथ बिहे सुरु भइसकेको हुन्छ। त्यही क्रममा ती गुण्डा नाइकेले कान्छीको सिउँदोमा सिन्दुर लगाउन खोज्दाखेरि कान्छीले ती गुण्डा नाइकेले भिरेको खुकुरी निकालेर कान्छीले ती गुण्डा नाइकेलाई छप्काउन खोजिरहेकी हुन्छन् भने ती गुण्डा नाइकेले भने छक्क परेर हेरिरहेका हुन्छन्, केही भन्न सकिरहेको हुँदैन। आखिर कान्छीले आफ्नो ज्यान बचाउन र सागरलाई ती छुट्याउनको लागि भए पनि कान्छीले आफ्नो श्रीमान सागरलाई त्यो कागज पत्रमा डिभोर्स गर्नको लागि औँठा छाप लगाउन लगाएका थिए र सागरले पनि सोचिरहेका थिए, पक्कै पनि त्यो कान्छीले मलाई डिभोर्स दिन सक्दैन, एक्कासी यो सब कान्छीले निर्णय पनि लिन सक्दैन, पक्कै पनि मेरो हितको लागि नै कान्छीले यो सब गरिरहेकी छिन्, म यो डिभोर्स पेपरमा औँठा छाप लगाउँछु भनेर सागरले पनि औँठा छाप लगाएर पठाइदिएका हुन्छन् भने ती कान्छी र गुण्डा नाइके बिचको बिहे धुमधामका साथ हुन लागिरहेको हुन्छ भने गाउँ समाजले भनिरहेका हुन्छन्, ल हेर्नुहोस् त तपाईँको छोरीको करतुत र आफ्नो श्रीमान सागर हुँदाहुँदै अर्कै केटासँग यसरी दोस्रो बिहे गरिरहेकी छिन् र दुई दुईजना छोरीहरू हुँदाहुँदै फेरि अर्कैसँग बिहे गरिरहेका हुन्छन् भनेर भनिरहेका हुन्छन् भने ती गुण्डा नाइकेले कान्छीलाई गाउँ समाज र परिवारबाट नराम्रो बनाउनको लागि अनेक षड्यन्त्रहरू रचिरहेका थिए। तर अब त्यो षड्यन्त्र पक्कै पनि कान्छीले त्यो षड्यन्त्र असफल हुनको दिनको लागि कान्छीले यो सब गरिरहेकी छिन्। ती गुण्डा नाइकेले आफ्नो सिउँदोको सिन्दुर रङ्गाउन कोसिस गर्दा कान्छीले प्रतिकार गर्न खोजिरहेकी छिन् भने ती गुण्डा नाइकेले भिरिरहेको खुकुरी निकालेर गुण्डा नाइकेले छप्काउन कोसिस गरिरहेकी छिन्। अब आउने एपिसोडमा कान्छीले ती गुण्डा नाइकेले कस्तो एक्सन लिन्छन् होला त र आफ्नो छोरीहरूलाई र आफ्नो श्रीमान र आफ्नो ज्यान बचाउनको लागि भए पनि कान्छीले यो नाटक गरिरहेकी थिइन्। अब पक्कै पनि कान्छीले आफ्नो श्रीमान सागरलाई चाँडै नै प्रहरी चौकीबाट छुट्याएर ल्याएको हेर्नको लागि हामीले अर्को एपिसोड प्रतीक्षा गर्नुपर्ने नै हुन्छ।